इतिहासका ती प्रत्येक घटनाक्रमहरूमा तपाईँले देख्नुभएका तपाईँका अनुभूतिहरू, यी सबै कुराहरू तपाईँ लेखेर अनि त्यसलाई लेख्न लगाएर त्यसलाई रेकर्डमा राखेर मात्रै तपाईँ बिदा हुनुहोस्, नभए तपाईँहरूको उमेर बुढो भइसकेको छ, तपाईँहरू सँगसँगै ती सबै हराएर जान सक्दछ। र अहिले पनि म भन्न चाहन्छु, इतिहासका ती महत्त्वपूर्ण सबै पात्रहरूलाई भन्न चाहन्छु कि इतिहासका प्रत्येक घटनाक्रमको बारेमा आफूले देखेका, लागेका, अनुभूत गरेका, भोगेका यी सबै कुराहरू लेखेर राख्नु आवश्यक छ। यस सन्दर्भमा डकुमेन्ट्सहरूको पनि त्यत्तिकै ठुलो महत्त्व छ। अब छिटै नै आज भोलिमा एउटा अर्को किताब आउँदैछ। त्यो किताब अहिले हाम्रो पार्टीको निम्ति सबभन्दा बढी जरुरी छ। त्यो बेलामा यो नेकपा एक समाजवादी गठनको पृष्ठभूमि के विवाद कसरी भएका थिए भने डकुमेन्टहरू होइन, व्यक्तिगत भनाइहरू होइन, डकुमेन्टहरूको जम्मै सङ्कलन राखिएको तथ्य र प्रमाण त्यसैले बोल्छ, तथ्यले आफै बोल्छ। मेरो सामनेमा चिरञ्जीवी आचार्य यहीँ हुनुहुन्छ, वीरगन्जको चर्चा गर्दाखेरि परमेश हमालजी यहीँ हुनुहुन्छ, राजेन्द्र पाण्डे यहीँ हुनुहुन्छ। यी इतिहासका धेरै पक्षहरू छन्, कसरी वीरगन्जमा, कसरी काठमाडौँमा, कसरी विभिन्न ठाउँहरूमा हामीले त्यो बेलाको राजनीतिक यात्रा अगाडि बढाएका थियौँ। ती सबै कुराहरूमा भन्न चाहन्न, यति भन्न चाहन्छु कि मेहनत गरेर चाहिँ हाम्रो प्रमाण भट्टजीले पुस्तक तपाईँ हाम्रो सामु प्रस्तुत गर्नुभएको छ। यसमा तपाईँहरूका सुझाव सल्लाहहरू केही छन् भने उहाँलाई उपलब्ध गराइदिनु भए राम्रो हुन्छ।